साथीहरू, म चाहिँ घर आइसकेँ हस्पिटलबाट। हाम्रो चाहिँ हिजो अचानकै बेलुका राति नै माइजूलाई चाहिँ डिस्चार्ज दियो घोपाबाट। सबै रिपोर्टहरू आयो होइन, रिपोर्टहरूमा चाहिँ सबै नर्मलै छ, रिपोर्टमा केही देखिएन। त्यही भएर चाहिँ अनि डक्टरहरूले चाहिँ भन्नुभयो तपाईँहरूको बिरामी सबै राम्रै छ, रिपोर्टमा केही नराम्रो खराबी छैन, अलिकति सेन्सलेस अलिकति कमजोरीले होला, रेस्ट गराउनुहोस्, घरमा लगेर हामी दबाईहरू लेखिदिन्छौँ, दबाई खुवाएर घरमा रेस्ट गराउनुहोस्, लानुहोस्, टाढो छैन आखिरी तपाईँहरूको धरानमै हो, बरु त्यस्तो फेरि सिरियस भयो भने चाहिँ ल्याउनुहोस् भनेर चाहिँ डिस्चार्ज दियो। हामीले राति नै 2 बजे चाहिँ माइजूलाई ल्याइसक्यौँ। ल्याएर चाहिँ मैले पर माइती घरमा पर मम्मीकोमा राखेँ, मामा माइजूलाई पुऱ्याएर म चाहिँ राति नै घर आइसकेँ। अब अहिले फेरि म ब्याक टु घोपा जाँदैछु। हाम्रो अलिकति दबाई पानीहरूको हिसाब किताब छ त्यो क्लियर गर्नको लागि, अनि अलिकति औषधिहरू उब्रेको छ त्यो पनि रिटर्न गर्नको लागि जाँदैछु। डर लागिरहेको थियो माइजूको के हुन्छ कस्तो हुन्छ भनेर, बिरामी राम्रै भयो। अब अलिक दिनको लागि चाहिँ हामी धरानमै राख्नेछौँ, अनि पछि माइजू रिकभर भएपछि चाहिँ ठिक निको भइसकेपछि चाहिँ हामी चाहिँ भोजपुर पठाउनेछौँ। भोजपुर जानुहुन्छ मामा माइजू। अहिले चाहिँ म ब्याक टु the hospital फेरि पनि है साथीहरू, भेटेर चाहिँ हेर्दै गर्नुहोला। गाइजहरू, म चाहिँ अब हिँड्नु लागेको। अहिले होइन रेडी भएर बसेको चाहिँ 1 घन्टा भइसक्यो होइन। मामा खै आउँदैछ आउँदैछ भन्नुहुन्छ, आउनु भएको छैन। म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। यो सबै डामडुम यो ढोकाहरू ल्याएर बस्दै अन्त हावाहुन्डरी आउँदा सबै धुलो छिराउँछ। भर्खर बिहानभरि ल्याएर घर सफा गरेको छु, आज भएको छैन। के भन्छ 2-3 चोटि पुस्नु पऱ्यो भनेको थियो कि भर्खर एकपल्ट मात्रै पुस्यो, फेरि मामाले त जाने भान्जी भन्नुभयो, त्यही भएर रेडी भइहालेँ कि मेरो घरको काम अझै बाँकी नै छ। खै त आउनु भएन त हौ। घाम आमामामा 50वटा घाम लागिरहेछ, 50वटा घाम यस्तो आमै के हो यो। सबै मेरो फुलहरूको गति पनि यस्तो भइरहेछ, धुलोले यस्तो भइरहेछ, टिलिक्क टल्काउँथेँ। अब आज मामाको काम सबै सकेपछि चाहिँ मेरो यो सबै फुलहरूको चाहिँ गोडमेल मल जल गर्नुपर्ने छ। साथीहरू हेर्नु न मेरो फुलहरू यस्तो छ, पर पनि छ। कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भनेको यही हो, काम पनि केही छैन कि, तर म चाहिँ फुर्सद पनि मेरो हुँदैन। यताको उताको सबैको लागि यता आइदिए भन्छ, उता गइदिए भन्छ, सबैको यहाँनिर समाज सेवा गर्दाखेरि नै मेरो चाहिँ यहाँ बेहाल छ जिन्दगी। खै त आइपुग्नु आँट्नु भएन मलाई फेरि यो रेडी भएर मान्छे पर्खिन जस्तो झ्याउ केही लाग्दैन क्या। अहिलेदेखि होइन 1 घन्टा हुन लागिसक्यो, रेडी भएर निस्केको, ढोकामा चाबी साबी ठोकिसकेँ, खै आउनुहुन्न, भोक लागिसक्यो, उतै पुगेर खाजा साजा पनि खाम भनेको। छ्या, म त मामा चाहिँ आइसक्नु भएछ कि फोन गरेर कहाँ हो कि कहाँ हो भन्दै हुनुहुन्छ। बिचरा अस्ति राति एकचोटि ल्याएको थियो नि त होइन, बिचरा बाहिरको मान्छे बाटो नथाहा पाएर बिर्सिनु भएछ। ऊ पर बुद्ध चोकतिर पुगेर कता हो कि भान्जी कता हो भन्दै हुनुहुन्छ। ए बाटोमा निस्किँदै गर्छु भनेको। बिचरा बुढाबुढी मान्छे, त्यो माथि राति ल्याएको एकैचोटि ल्याएको, अल्मलिनु भएछ बाटो। घाम पनि के साह्रो हो भगवान्, टोपी लगाएर के गर्नु, यति अनुहार त छेक्छ, हात खुट्टा कालो भएर आफ्नो त बल्ल पिरपर बल्ल बल्ल अलिअलि सेतो सेतो छाला बनाउँदै थियो साथीहरू, फेरि कालो भयो अब घामलाई टेन्सन। हेर्नु त यहाँ यस्तो, ए भोक लागेर हैरान, बिहान खाजा केही खाना पकाएन, नानीले चाहिँ खाजा खायो, मैले त केही पनि खाइनँ। अब उता गएर त्यहाँ भाइको रेस्टुरेन्ट छ कि त्यहाँ मिठो पाउँछ आलुदम सुक्खा थुक्पा, त्यो खानु पऱ्यो भनेर यहाँ खाली पेटै हिँडिरहेको छु। अब त्यहाँ गएर त्यही खानेमा जाने बित्तिकै लोकेसन दिएको यहाँ यस्तो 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 बाटोमा आउनु नि भनेर खै आयो आयो भन्नुभयो, कता नि म हिँडेर आइसकेँ माथि नै, खै हराउनु भयो मामाहरू त। लु ए यस्तो घाममा हिँड्नु परेर म त मरेँ। लु ल ल ल ल बुझेँ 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 भन्दै फोन काट्नु भएको त छैन त, मै आइसकेँ। हे भगवान्, खै त लु कस्तो परको पो होला त कालो टेम्पो, अर्को बाटोतिर जानुभएछ। ए तेरिका हो, यो बाटो भनेको हौ, यहाँदेखि त ओह्रालो हो क्या।
त्यही त काटो घर काटो घर।
मामा चिन्नु भएन?
होइन, त्यस्तै लाग्यो यहाँबाट, तर राति हुँदी आएको।
अन्त राति हुँदा एकचोटि चाहिँ आएको। लु लु
हेरेँ मैले, अनि यही हो फेरि होइन काटो घर पर हेरेँ के।
ल जाउँ जाउँ लु जाउँ।
ओह्रालो होला।
यसो पक्र मामा, मामाको टेम्पो कति अल्गो?
अँ हामी चाहिँ घोपा आइसक्यौँ गाइजहरू।
अनि अटो अनुसारको मान्छे त ठिकै रहेछ।
लु आउनु, घोपा आइसक्यौँ। हाम्रो चाहिँ अब उहाँनिर दबाई पानीको हिसाब किताब हुन्छ। अनि मेरो भाइको रेस्टुरेन्ट पनि त्यहीँ छ। म त सुरुमा पेट पूजा गरिहाल्ने। मेरो दुईवटा मामाहरू आउँदै हुनुहुन्छ पछाडि। भाइ ए ल आउनु त, यो हाम्रो फिर्ता भएको दबाई होइन, लु हिसाब गर्नु र। अनि हाम्रो खाने दबाई रेडी गरिदिनु भएको छ,
खाना पनि भइहाल्छ। पेपर कसलाई पठाउनु? पेपर त ल्याउनु भयो।
त्यो सागर भाइलाई पठाइदिएको छु राति लगेको नि। अनि यहाँ दबाईको हिसाब किताब गर्न आएको क्या। यो चाहिँ मेरो भाइको रेस्टुरेन्ट हो, के पो दाल भात तरकारी है यो चाहिँ। हो दोकानको नामै दाल भात तरकारी। म चाहिँ अब्बर भोक लागेको छ कि भाइ, मलाई थुक्पा दिएन, त्यो सुक्खा थुक्पा होइन, तेरोमा कस्तो सुक्खा थुक्पा छ दिएको थियो त। हो अँ त्यो आलु चना हालेर एक प्लेट।
कति 2 प्लेट कि 3 प्लेट? एक प्लेट जति, एक प्लेट आउँदैन होला।
अँ आएको छु।
ए आउँदैन।
आएन भने फेरि खाने नि। मामा चाहिँ के लिनु हुने,
हामी के
म त अघि खाना खाएको, म त पानी मात्र हो।
के खानुहुन्छ? चिसो मिसो?
यसो चिसो के
होइन चिसो के तपाईँ उयो खानु न बरु, आइसक्रिम खानु।
मामा चाहिँ के चिसो?
तपाईँ आइसक्रिम खानु, म त पानी
भामी पनि खानुहुन्छ।
चाहिँ हाम्रो आयो सुक्खा थुक्पा। यहाँ चाहिँ यो भाइको रेस्टुरेन्टकै यस्तो हुन्छ सुक्खा थुक्पा, धराने सुक्खा थुक्पा। मामा चाहिँ नखानु हुने, मामा चाहिँ एक्सट्रिम मात्रै खानुहुने अरे, खाना खाएर आउनु भएको अरे। अन्त मामाले चाहिँ अन्त मेरो स्टाइल मैले साह्रै भने अरे क्या सुक्खा थुक्पा भनेर, अनि चाख्नु हुने अरे। हजुर
मलाई धेरै हुन्छ कि
लगाइदिनु लगाइदिनु, भान्जीकै ज्ञान छ खाने।
मलाई टेस्ट मात्रै गर्नु पर्यो।
यहाँ कता मेरो लु भयो मामा, आमा मामा हुन्छ।
एकछिन एकछिन।
तपाईँ चाहिँ चाख्ने मात्रै। मामा पनि, हाम्रो मामा पनि सेफ हो नि, फेरि सेफ हो, यहाँ खानेकुराको टेस्ट थाहा पाल्नुहुन्छ त फेरि टक्कै।
होइन।
ल ल साथीहरू, म चाहिँ अब यो चिप्ससँग खानु स्टार्ट गरेँ। ओभर भोक लागिरहेछ। म त 2800 भन्दा छक्क परेँ, दबाईको बिल त यति आउँछ अरे, हामी त 20,000, मामालाई 20,000 बोकेर आउने मामा भनेको कि 2800 मात्रै दबाईको बिल आएर हामी यहाँ छक्क पर्दैछौँ। अब कता हाम्रो टेम्पो कता राख्नु मामा, धेरै पर राख्नु भएको र यता होइन र? ए खाजासाजा खाएर हाम्रो सबै काम क्लियर भएर बिलको सबै तिरतार गरेर खाने दबाई सबै पनि बोकेर अब चाहिँ हामी लाग्यो घरतिर। थुक्पाले डम्मै भयो। चढ्नु मामा।
उता चाहिँ अरूभन्दा यत्रो देखिँदो
अँ ठुलो रहेछ यो। हामी चाहिँ अब यहाँ प्रभु ब्याङ्कमा आएको छौँ। मामाको चाहिँ प्रभु ब्याङ्कबाट पैसा हालिदिनु पर्ने अरे। अनि ठिक्क मेरो पनि प्रभु ब्याङ्कमा काम थियो। मेरो चाहिँ अस्ति एटिएम छैन, एटिएम हराइरहेको छ। अनि मेरो मोबाइल ब्याङ्किङ पनि पासवर्ड लक भइरहेको छ, सबै गर्नुपर्ने छ। तर म चाहिँ बिजी भएको कारणले आएको थिइनँ कि, ठ्याक्क मामाको काम परेर आउनु पऱ्यो। मेरो पनि काम गरिहाल्ने हो आजै। के एकाउन्ट नम्बर दिएको छ? एकाउन्ट नम्बर दिएको छ, खाता नम्बर
होइन, त्यो प्रभुमा लगाउँदा भइगयो नि।
कसरी प्रभुमा लाउने?
दिउला प्रभुले मासु फल्नाले पाउने गरी भनौँ।
आएमी कि कस्तो खै कुन त सोध्नु है माथि।
प्रभु
हामी चाहिँ यहाँ मामाको पैसा हाल्नुपर्ने थियो अरे, त्यहाँनिर प्रभु ब्याङ्कमा मामाको खाता नभए नमिलेर हामी चाहिँ आइएमईमा आइसकेको छौँ। आइयो लु भएन काम, सबै काम सक्यो। अब घरतिर लागेको बिरामीलाई फलफुलहरू पनि किनिसक्यौँ। ए झन्डै लड्यो। अब काम सके मामा, अब घर डाइरेक्ट। अब घर डाइरेक्ट। लु अब घर जाउँ। मामाको बस जस्तो टेम्पूमा सरर कस्तो मजा आइरहेछ। टेम्पू पनि कत्रो छ, बस जत्रो। इटरीको टेम्पू हो यो, मामाको चाट्ने इटरीको। धरानको टेम्पू त सानो सानो हुन्छ, ठुलो छ, घर जस्तो ढ्याप्पै परेको। आइया लु आउनु।
तपाईँ फेरि घर जान्छ केही नखाइ।
हजुर खायौँ त नि। मामालाई चाहिँ पाइलै पछि
होइन दाजुले त भोक लाग्छ होला, बिस्तारै खाइराख्ने बानी।
हो।
के खाने के
के खाने? चिसो खाने?
भान्जी के खाने नखाने
लु खाम जाउँ, कता कहाँ खाने?
भन्नु न।
अलिक अगाडि काम
पर बगरकोट साइडमा जाउँ न।
साइडमा
एक्कासी हिँड्दा हिँड्दै यहाँनिर मामाले चाहिँ फेरि लोकल कुखुराको सुप खाने भनेर चाहिँ निस्किनु निस्किनु सबै छान्ने होला नि त नि। एक्कासी नै हिँड्दा हिँड्दै मामाले फेरि लोकल कुखुरा खाने भनेर भन्नुभयो कि। अनि मैले मामा लोकल कुखुराको दोकान त कटिसकेको परेछ, अब छोडिदिनु भरे भोलि खाऊँ भनेको त फेरि यहाँ बाटोमा टक्क क्या जुरेको यहाँनिर ढुङ्गा खोज्दा देउता मिले चाहिँ भने ठ्याक्कै यहाँनिर बाटोमा बेच्दै रहेछ। अब लोकलको भाले लाने अरे बिरामीको लागि। बिमारीलाई चाहिँ डाक्टरले एकदम सुपहरू खुवाउनु भनेको छ। सुप चाहिँ बिरामीले खान्छ, माइजूले, चोक्टा चाहिँ हामी खान्छौँ। कसरी किलो हौ? मामाले मिलाइहाल्नुहुन्छ नि दाम। कसरी हो भाइ? 750। आमामामा।
हिसाब आउँदैन होइन भाले जसो जसो साढोमा गएर खान्छ सोध्छ खानु।
पुगिगयो त नि। ल 500 रुपियाँ दिनु।
बाइमा जाँदैछु भनेर बाइमा जाँदै
लु बाई बाई।
झोला छैन है,
लु हुन्छ,
च्याताउँछ।
लु यहाँ बस, उडेर कुद्लास् फेरि।
भान्जीले देख्नुपर्छ,
ल साथीहरू, मामा फेरि चिसो खानुहुने अरे। मामालाई चाहिँ स्ट्यान्ड स्ट्यान्डमा चिसो खाइराख्नुपर्छ, हामीलाई फाइदै छ। ले हाम्रो भाले त उडेर जाँदैन होला नि त, बाँधेको छ खुट्टा,
पारिराख्नुपर्छ होला हौ।
खुट्टा बाँधेको छ मामा, जाँदैन
फेरि टपक्कै टुपेर लाँदैन, हामी ढुक्कभित्र बसेको बेला।
लाँदैन लाँदैन। यहाँ अब चिसो खाएर
त्यो चाहिँ होइन पानबारीमा चाहिँ यस्तो भयो नि, कसरी दिएको यत्रो भाले होइन, यत्रो भाले थियो त्यो भेडालाई कसरी दिएको, अनि बानबुन खुट्टा बाँधेर बोरामा हालेर यसरी छोडिरहेको है, भित्र मासु भात रक्सी खानु पसेको। भरे निक्लेर आउँदाखेरि भाले त बाहिर पो लु भाले लिएर जाउँ भन्दाखेरि भाले त्यस्तो दिएको
निस्केको।
निस्किएर।
ए
लु के के खाने मागौँ, लु भान्जीले मागौँ, के के
मामा के खाने?
म त केही पनि खाँदिनँ,
खाउँ खाउँ खाउँ,
मामा एक्सट्रिम,
के खाउँ भान्जी, के खाउँ
त्यो एक्सट्रिम खाने।
म त के खाना लागिहाल्यो नि, गप्पीले भाले चाहिँ लिएर गएँ।
त्यो अब चिसो खाने, मामा केही नखानु हुने अरे, पानी मात्रै खानु अरे। मामा चाहिँ पानी खाएरै मोटाउनु भएको रहेछ।
म त पानी मात्रै हो नि, एक्सट्रिम सेक्सट्रिम जुस।
हजुर सर, सर आइपुग्यो।
पानी खाएरै मोटाउने जान रहेछ हाम्रो मामाको चाहिँ। सट्टा आउँदा त सेम बियर जस्तो देख्दो रहेछ। मामाले बियर खाँदै हुनुहुन्छ, सार्दा हेर यहाँ
बानी बोल्दैछ
भनिदिएको नि, यहाँ भ्लगमा हेर्छ होला नि त, होइन भ्लगमा हेर्छ होला नि त। भ्लग चाहिँ हेर्नु न मेरो, बनाउँदैछु यी।
खै ब्लग हेर्नु न तपाईँले।
यहाँ मामाले बियर खाँदै हुनुहुन्छ है।
ए म पानी मात्रै हो, अरू के अघि खाएको, अघि पनि खाएको, भात पनि खाएको, थुक्पा पनि खाएको, फेरि यो
अब भरे नखानु।
मामाको त बेस्ट हो नि त सुँगुरको मोमो। अब अलिक दिन बस्नुभयो भने मामा माइजूले बिस्तारो खानुहोस्, अलिक थाल्नुभयो भने मोमो बनाएर खानुपर्छ घरमै। तर माइजू त भइमा मामा, तर माइजू त मासु खानु हुँदैन भेजको। खै त ऊ धेर भयो, ऊ मामालाई दिनु।
ए
आम्मा मैले चाहिँ आज खाएको यो भ्लगमा देखाएको त मलाई कति खाएको भन्छ होला मामा।
ब्लगमा मलाई नदेखाउनु है।
कसलाई किन नदेखाउनु, यहाँहरू मामा झन् यहाँ देखाउनु पर्छ नि सबैजनालाई।
आमामामामा
तपाईँको त्यो आमा मामा यहाँ पो छ त, आमा मामा त यहाँ यी। ल है साथीहरू, स्टार्ट गर्दैछु।
बहिनी सुप ल्याउनु पर्छ।
ल्याउनु न खानु, चाक दिउँ।
स्पेसल बोल्दैछ।
गाइजहरू हामी चाहिँ घर आइपुग्यौँ।
पोका
हाम्रो यहाँ 1600
त्यो चाहिँ भान्जीले यो पोकाहरू चाहिँ मलाई दिनु।
कुन चाहिँ ल त्यसो भए हाम्रो 1600 कता गयो? 1600 यहीँ चाहिँ, यहीँ चाहिँ, यहीँ चाहिँ, यहीँ चाहिँ, यहीँ चाहिँ हगेको त छैन होला नि। आइसक्यौँ।
ल अब म चाहिँ लागेँ।
गयो त्यहाँ छिर्नु है मामा, मामा छिर्नु है त्यहाँ।
के को लागि बोलाउनु भएको ब्लग हो?
ल
क्याप नै छोडेको छु हेर न अहिले त्यहाँ कस्तो यहाँनिर खाजा खाएको ठाउँमा क्या।
कहाँ हिँड्नुभएको मामा?
माइजूलाई चाहिँ आइज त आऊ छोरा चाहिँ एकछिन यता अलिक मामा चाहिँ लुगै नफेरि हतार परेछ माइजूलाई खुवाउनु।
होइन, कहाँ छ त्यो गर्नुपर्छ नि।
भोक लाग्यो।
ल
होइन
त्यो कानको र घाँटीको लगाइदिइहाल्नु भएको अलिक दिन अघि नै
त्यो त उसमा पो हुन्छ होला, ऊ राम्रो हुन्छ होला हौ चबाउनु भन्दा नि मिक्सरमा भैँया पिसेर क्या चम्चाले
होइन बिरामीलाई पर्दैन, चबाउनुहुन्छ, चबाउनुहुन्छ, खानुहुन्छ।
चबाएर खाएको राम्रो हुन्छ।
माइजू, माइजू हामी कहाँ छौँ अहिले? हामी कहाँ छौँ? कसो घरमा छौँ माइजू? कसो घरमा छौँ हामी? कसो घरमा? कसो घरमा छ यो? कसो घर हो? कसो घर हो यो?
ए बोल्नु सक्नुभएको भए छैन कि बोलेर।
बोलेर चाहिँ बस्छ नि, बाक्य बसिहाल्छ नि। कसको घरमा छौँ हामी? बिरामी हामी चाहिँ त फ्याट्ट कहाँ बोल्छ बिरामी मान्छे।
बोल्नु बोल्नु।
माइजू हामी कसो घरमा छौँ?
ल फेरि फोन आयो,
ए यहाँ हेर्नु, यहाँ
मेरो फोन आयो। यो ऊ समात्नु त टाउको नि कसरी?
लु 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 के
ए त्यो समात्नु त भाउजू एउटा
ए ल
ल हाम्रो चाहिँ यहाँ
ए मेरो हातमा हाल्नुहुन्छ है फेरि।
हान्दैन।
आजको
ल है
भगवान्
लु
भाउजू है।
ओइ
ए त्यो।
ल कस्तो टाउको काटेको खप्पै
ल भाइ कसरी हाल्नु
काटमार त गरेको हाल्नु हुँदैन केही पनि। ला जिउँदैन त्यसले त मरेको छैन,
अब के गर्नु मर्दैन
जिउँदै हालिदिन्छ आगोमा।
बिचरा उ कक कक गर्दैछ। यी यसरी नै पापी हो क्या हामीहरू, यी यसरी पकाएर खान्छौँ।
छोरा भान्जा भाइ भित्र सुरजमा पनि हुन्छ नि त। माइजू
तपाईँ चाहिँ भन्नु न खुट्टा चाहिँ।
यता गर्नु है।
त्यति सबै खानुपर्छ। अब चाहिँ साथीहरू म पनि खाना खान्छु अलिकति, अनि घर जान्छु।
खाने
अघि दिउँसो जाने भनेको मामाले यहाँ भाले किन्नु भएको रहेछ, अनि भालेको मासु नखाइकन चाहिँ जानु नपाउने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ बस्नु पर्यो।
आएन।
मासु खाएर घर जान्छु साथीहरू। अनि आजको लागि चाहिँ देखिरहेको छु मलाई यहाँ देखिरहेछ, देखिहाल्छ यो 0.5बाट गरेको नि त। मेरो पनि यो नयाँ के भन्छ आइफोन आएको है साथीहरू। मैले यसको चाहिँ के भन्छ भिडियो पनि बनाएको छुइनँ, यो आइफोनबाट खिचेको भिडियो हो। अनि यो आइफोन मलाई कसले ल्याइदिनु भएको भनेर चाहिँ म भन्दिनँ। यो के भन्छ यो आइफोन के भन्छ गिफ्ट दिने मान्छेले चाहिँ नभन्नु भन्नुभएको छ, त्यस कारणले गर्दाखेरि म भन्दिनँ। अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, अनि माया नमार्नु होला। भ्लग चाहिँ एकदम ढिलो ढिलो आइरहेको छ, म बिजी भएको कारणले गर्दाखेरि। अब चाहिँ म कन्टिन्यू भ्लग ल्याउने कोसिस गर्दैछु। अनि भन्दै आजको लागि चाहिँ मेरो भिडियो के भन्छ यही अन्त्य गर्दैछु। फेरि अर्को भिडियोमा भेट्ने नै छु। त्यति दिनसम्मको लागि चाहिँ Bye bye.
अलिक ठुलो मुख पार न।